नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ एपिसोडमा। र आजको एपिसोडमा पनि हामी फेरि देशकै बारेमा कुरा गर्नेछौँ। आज चाहिँ एकदमै गम्भीर, एकदमै सेन्सिटिभ विषयमा छ। के हो भन्दाखेरि नयाँ सरकार को हुनेछ र हामीले कसलाई गराउनुपर्छ भन्ने विषयमा हामी होइन बहस गर्छौँ, सल्लाह गर्छौँ। मेरो साथमा मिस्टर पुन हुनुहुन्छ, स्वागत छ।
नमस्कार, म मिस्टर पुन होइन, फेरि पनि तपाईँहरू माझ आएको छौँ र खास गरेर हाम्रो जेनजीप्रति नै होइन, अब अहिलेको न्युजहरू जुन हिसाबले आएको छ र सरकार कसले गर्ने र कसले गर्दा राम्रो र जेनजी पुस्ताले आश गरेको के हो भन्ने कुरा छ। यसमा हाम्रो सुशीला कार्कीज्यू अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई सबभन्दा पहिला मुरी मुरी धन्यवाद अनि आएर शुभकामना पनि भनौँ होइन।
बेस्ट अफ लक भन्न चाहन्छु म्यामलाई।
र साथी एउटा प्रश्न पनि उठेको छ, सुशीला कार्कीको किन जेनजी युवाहरूले सरकार चलाएको भन्ने कुरा छ होइन। लास्टमा आएर फेरि अलिकति एजेड मान्छे 70-73 वर्ष पुगेको मान्छेहरूले फेरि सरकारमा आउँदा यो चाहिँ अलिकति क्वेसन मार्क विशेष है, यसमा के भन्न चाहनुहुन्छ?
त्यही भनेको अब आन्दोलन छ युवाहरूको, युवाले खोजेको पनि यङ लिडरसिप हो देशलाई। फेरि घुम लास्टमा गएर
मन्त्रालयमा फेरि सबै अर्थमन्त्री पनि अलिकति एजेड मान्छे नै होइन।
एजेड मान्छे भयो, तपाईँको
अनि हाम्रो कुलमानज्यूप्रति त सम्मान छ, उहाँ भएकोमा चाहिँ धेरै राम्रो कुरा होइन, ऊर्जा मन्त्री ऊर्जा सम्बन्धित विषय भएको भएर।
ऊर्जा एउटा मन्त्री पद पाउनुभयो, त्यसमा चाहिँ हामीले खुसी नै व्यक्त गर्न चाहन्छौँ।
तर हाम्रो जेनजी युवाहरूले जुन हिसाबले बलिदान गरेर लगभग 70-73जना मान्छे मऱ्यो होइन, तर त्यसको उपलब्धि के त भन्ने हो कि लास्ट टाइम 6 महिनापछि चुनाव आउने उयो त हो नि, त्यो 6 महिना अब भोलि 2 वर्षपछि हुन्थ्यो भने अहिले आएर 6 महिनापछि त्यो 1.5 सालको आसपासको कुरा हो, 73जनाको मान्छेको ज्यान गयो नि त, यसको उपलब्धि के त अब?
अनि 6 महिना त्यही त भने अब हाम्रो जेनजी दाजुभाइ होइनहरूले चाहिँ अब खास के हो खोजेको, मतलब कस्तो लिडरसिप, सुशीला कार्की म्यामलाई राख्नुको कारण के हो, प्लस अबको 6 महिना के अरे मतलब अबको निर्वाचनपछि चुनावपछि चाहिँ अब राख्ने कसलाई सोच राख्नु भएको छ?
र यसमा एउटा प्रश्न पनि छ है, क्वेसन मार्क पनि बसेको छ कि यो अब आउने चुनाव चाहिँ प्रत्यक्ष कार्यकारीको लागि हो कि या अब सेम त्यही अब संसदीय प्रणालीको लागि हो, योमा चाहिँ प्रश्न छ है।
त्यही सेम त्यही यो पनि बुझेको छैन। अब
किन भन्दाखेरि अब संसदीय प्रणालीमै हो भने त यो दुनियाँभरको यो गर्नु के अर्थ भयो त होइन। मान्छेले खास जेनजी युवाहरूले जुन हिसाबले घाइतेको कुरा सुन्दाखेरि चाहिँ घाइतेहरूले नै भनेको त्यही छ कि हामीलाई प्रत्यक्ष चाहियो, किन भन्दा हामीले आफूले रोजेको मान्छे प्रधानमन्त्री हुन पऱ्यो भन्ने कुरा छ नि त।
त्यही त भयो, प्रत्यक्ष रूपमा हुनुपर्छ। अब संसदीय भए हुनु पऱ्यो, हो त्यस्तो हुनु पऱ्यो कि नन पोलिटिक्स पनि अहिले पार्टी उसहरू के अरे मतलब यस्तो पोस्टहरूमा हुनुपर्छ कोही कोही। अब जस्तै सुशीला म्यामले भन्नुभयो होइन, अलिकति नन पोलिटिक्सहरूलाई पनि ल्याएर आउनुपर्छ पोलिटिक्स।
अब आउनुपर्छ, किन भन्दाखेरि मान्छे पोलिटिक्स भनेपछि अलिकति हच्किन्छ, किन नेपालको पोलिटिक्स चाहिँ अलिकति त्यो हिसाबको दाग लाग्ने टाइपको छ नि त। झोले अब प्रधानमन्त्री जस्तो मान्छेले म झोले हो भनिदिन्छ, उसको आसपाससँगै पछि पछि म झोले हो भन्दै पछि पछि हिँड्छ।
मैले हालै हाम्रो सुशीला प्रधानमन्त्री म्यामको इन्टरभ्यू पनि हेरेको थिएँ, उहाँले धेरै कुराहरू राम्रो गर्नुभएको थियो। अब ठिकै हो, अब 6 महिनाको होइन छोटो अवधिमा धेरै आशावादी नगरौँ, के नै गर्न सकिन्छ, तर जति सक्दो गर्छु।
र उहाँ त अब चुनावी सरकार हो, चुनाव गराउने हो, अब बाँकी त अब सरकारको सम्बन्धित सामान्य कार्यहरू जुन छ नि त्यो कार्य अगाडि बढाउने हो। तर मेन जेनजी युवाहरूले खोजेको त्यो परिवर्तन चाहिँ देखिन पाइएन कि यो चाहिँ
त्यो भयो कि भएन भन्ने कुरा सवाल छ यहाँ। अब कतिपय जेनजी भाइहरूको माग के के छ त्यो तपाईँले देख्नु नै भएको छ होइन, न्युजहरूमा अर्कै अर्कै माग हुन्छ होइन। अब अर्को जेनजी यता ग्रुप ग्रुप भएको छ क्या कि फेरि जेनजीहरू पनि।
जेनजी पनि आफैमा जेलले यस्तो हो, यो कस्तो भइदियो भन्दाखेरि ख्याल ख्यालमा हो नि त, बिचमा फेसबुकमा नि यो कमेन्टहरू यो पोस्ट आइरहेको छ, ख्याल ख्यालमा केटाहरू त्यो वन बिरालो मार्न जाँदाखेरि बाघ शिकार गरेर आयो जस्तो भयो कि, न त्यो बाघ बोक्न सक्ने अवस्थामा आयो न त्यो बाघलाई अब त्यत्तिकै छोडेर आउनुपर्ने अवस्थामा आयो। मार्यो त मार्यो, तर गर्ने के अब, समस्या त्यो भयो कि त्यस्तै त्यस्तै क्वेसन आयो कि यिनीहरूले आन्दोलन गर्यो, आन्दोलन भव्य रूपमा भयो होइन, मान्छेमा ईर्ष्या एकदम भित्रदेखि बसेको थियो कि यो जुन हिसाबले भ्रष्टाचारहरू भएको छ होइन देशमा, यो पार्टी प्रणाली जहिले पनि केपी शेरबहादुर प्रचण्डै वरिपरि घुमिराख्ने होइन देशको सरकार होइन, त्यसैले आक्रोश चाहिँ थियो, त्यो देखियो जनताले होइन।
त्यही त समस्या त्यो भयो।
अब जुन हिसाबले अब हुन त अब अलिक आगजली चाहिँ अलिक बढी नै भयो कि होइन,
त्यसमा के भन्न चाहन्छु, जति पनि हाम्रो जनधनको क्षति भएको छ, प्लस गभर्मेन्टको प्रपर्टीदेखि लिएर सार्वजनिक,
त्यसमा त अब त्यो चाहिँ अलिक गलत नै भएको हो त्यसमा, किन भन्दाखेरि अब अलिक व्यक्तिगत रूपमा त्यसरी चाहिँ जान नहुने हो कि होइन।
यसमा चाहिँ अलिक
सरकार ढलिसक्यो होइन, अब यसलाई प्रक्रिया अगाडि कसरी लगेर जाने भन्ने कुरो हो नि त। आक्रोशमा भिडले त जे पनि गर्न सक्छ, त्यसको लागि केही गर्न सकिन्न, अलिकति बढी नै भयो कि जस्तो लाग्छ।
हुन्छ हुन त, किनभने देश जलिरहेको छ होइन, लास्टमा फेरि त्यो जलेर होइन नष्ट भएको जुन जति पनि छ नि हाम्रो सम्पत्तिहरू के, संसद भवनदेखि लिएर सिंहदरबार, फेरि हामीले हाम्रै बनाउने, हाम्रै पैसाले बनाउने हो, हाम्रै ट्याक्सहरूले होइन बन्ने हो।
त्यो त अब जनताकै पैसा देखियो, जनताकै ट्याक्स देखियो भनौँ कि अब आउने कति स्रोत छ भने त्यो भने पनि अब
त्यसमा नोक्सान भयो हाम्रो।
त्यो बन्ने पैसाले हामीले अर्को चिज बनाउन सक्थ्यौँ नि त, के को अरू चिज बनाउन सकिन्थ्यो।
ट्याक्स धेरै चिज विकास गर्न सकिन्थ्यो नि। अब
अब हुन त त्यो भत्काउनु त्यो जलन सायद त्यो हाम्रो जेनजीको युवालाई गोली लागेदेखि त्यो आवेशमा आएर चाहिँ
मान्छे भिडमा अनि आवेशमा पनि आयो र अर्को भ्रष्टाचारले अब एकदम मान्छे कुण्ठित भएपछि भित्रको त्यो रिसहरू बाहिर निक्लिँदाखेरि चाहिँ अलिक अनकन्ट्रोल भयो कि।
मुरमुरेर एकदम के एकदम त्यो फुलेर एकैचोटि पराममा फुट्छ नि, त्यस्तै भयो। प्लस
एनिवे यो त ठिकै छ, बितेको कुरा भयो। अब आउने चाहिँ हाम्रो के छ,
अनि भाटभटेनीसम्मको के भाटभटेनीलाई असर पर्दाखेरि
भाटभटेनी खास नजलाउनु पर्ने हो, किनभने व्यक्तिगत व्यवसाय गरेको मान्छे अब त्यत्रो रोजगारी दिइरहेको होइन, अब कमसेकम लगभग नेपालमा 500-600 जनालाई कम्तीमा पनि, अब म्याक्सिमम् अब अप्रत्यक्ष रूपमा त अब 2000-2500 जना होला, प्रत्यक्ष रूपमा 500-600 जनालाई रोजगारी दिएको व्यवसाय चाहिँ अहिले अब यो अवस्थामा अलिकति अनुचित भयो।
रोजगारी दिएको अब कतिपय अनि अनि अलि
किन भन्दा यसले गर्दाखेरि प्राइभेट सेक्टर पनि बिजनेस गर्न अलिक हच्क्यो नि त। अब सिक्योर छैन, नेपालमा पुलिसै सुरक्षित छैन, पुलिसै भागेर हिँड्नुपर्ने अवस्था छ भनेपछि अब व्यावसायिकहरूले त कसरी व्यवसाय गर्छ लगानी गरेर होइन।
अब सिक्योर छैन, त्यही त त्यस्तो भयो। अनि सबैले बाहिर लगानी गर्छ त्यसो भए नेपालभित्र त गर्ने भएन कुरो।
अब यो विषयमा चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा हुन्छ। मान्छे रिस त आफ्नो ठाउँमा छ, तर रिसलाई पनि एउटा कन्ट्रोलसम्म राख्नुपर्ने। अब अलि
अब रियल जेनजीको उद्देश्य भनेको त यो पिस तरिकाले गर्नुपर्ने उस हो, यो तोडफोड गर्नेको उस थिएन।
यो त हुँदै होइन नि, यो त अब यो चाहिँ
तर यो अचानक अब एउटा गोली चल्यो, एउटा युवालाई गोली लाग्यो टाउकोमा, दुई तिनजनालाई, त्यसपछिको घटना हो तोडफोड। तर यसमा पछि आगो होइन, घिउमा आगो थप्ने जेनजीहरू
यहाँ धेरै बाहिरी चलखेल पनि छ र धेरै कुराहरू छ यसमा।
फेक जेनजीहरू पनि आएर सायद
अब आक्रोश पनि छ मान्छेमा, एउटा राजावादीहरूको यो हाम्रो दुर्गा प्रसाईको ग्रुपको पनि भित्री रूपमा छ।
सबै ग्रुपिजम भएको रहेछ कि यहाँ फेरि
फेरि रवि लामिछानेलाई जेल हालेर जसरी थुनिएछ नि होइन, अब उनीहरूको हिसाबले त अब रविलाई चाहिँ फसाएको भन्ने कुरा छ, उनीहरूको ग्रुप पनि छ।
छ। अनि त माओवादीको ग्रुप छ,
अब के हदसम्म माओवादीको वाइसिएलको पनि, किन भन्दा माओवादी सरकारमा छैन नि त, काङ्ग्रेस एमालेको अब दबावमा बसिरहेको थियो, उसको छुट्टै ग्रुप छ। अनि नर्मली कतिपय जनता पनि आफै पनि आक्रोश भएर बसेको थियो कि यो अब केपी शेरबहादुर अनि आएर प्रचण्डको वरिपरि कुर्सीमा घुमिरहँदाखेरि चाहिँ जहिले पनि यिनीहरू नै भन्ने कुरा आउँदाखेरि
आक्रोश भएपछि आँखाले हातमा ढुङ्गा पाएपछि आँखाले देखिन्न। हेर्नुहोस्, जे तोड्न मन लाग्छ तोड्छ, त्यसमा सिंहदरबार पऱ्यो, कति पुलिस स्टेसन पऱ्यो होइन, सरकारी कर्मचारी सरकारी अफिसहरू पऱ्यो, भाटभटेनी भयो
त्यो धेरै पऱ्यो, कति भन्दा धेरै पऱ्यो, धेरै पऱ्यो यार। लगभग म्याक्सिमम् वडा कार्यालय, नगरपालिका, पुलिस चौकी त लगभग लगभग 75-80% पुलिस चौकी नै पऱ्यो।
हरेक, त्यो पनि हरेक सिटीमा कि फेरि।
अब पुलिस चौकी सुरक्षित छैन भनेपछि देशको पो के सुरक्षित त?
अनि अब के भने हाम्रो के सुरक्षित होला त्यहाँ देशमा पुलिसको नै सुरक्षित छैन भनेपछि।
एनिवे विगत थियो, अब विगतलाई कोट्यायो भने चाहिँ आफूलाई दुख्छ भने जस्तो थियो।
तर अहिलेको सवाल भनेको आज हाम्रो मेन मोटो, यो भिडियो बनाउनेको मोटो भनेको नै what नेक्स्ट, अबको सरकार हामीले चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयको हो।
आउने दिनहरूको लागि, आउने दिनको लागि
यसैमा हाम्रो बहस भइरहेको छ र
र यसमा युवाहरूले पनि सोच्नुपर्छ। हिजो अब जेनजी भन्ने आन्दोलन भन्ने अनि दुनियाँभरि गर्ने, ढुङ्गा हान्ने, अब आगो जलाउने, अहिले आएर फेरि त्यो नेताको पछि पछि या नेताको आसेपासे पछि पछि त्यो पेट्रोल र मासु भातको लागि चाहिँ त्यो चाहिँ विचार गर्नुपर्छ।
युवाहरूले एकदम गम्भीर भएर हो प्लिज स्टप गर्नुहोस् होला यो है।
अब चाहिँ के आफ्नो भविष्य आफ्नो हातमा छ भन्ने हिसाबले 6 महिनाको अवधि छ होइन, त्यति हाम्रो 70-73 जना युवाहरूले अब त्यो पनि एकदम यङ, आफ्नो भविष्य बल्ल बनाउँछु भन्ने युवाहरूले चाहिँ अब ज्यान गुमाउनु भयो, उनीहरूको कमसेकम होइन एउटा शहादतलाई पनि सम्मान गरेर अब भोट हाल्दा चाहिँ अलिकति सुरक्षित तरिकाले आफ्नो हिसाबले मस्तिष्कले हाल्नु, न कि पेट्रोलको लोभमा, मासु भातको लोभमा, या लय लय गाउँको दाइ त हो नि, या दाइले भनेको ठाउँमा हाल्यो भने
प्लिज अब लय लयमा चाहिँ नहेर्नुहोस्, बुझेर हेर्नुहोस् है, राजनीति बुझेर हेर्नुहोस्। भलै तपाईँले राजनीति गर्नुपर्छ छैन, पोलिटिक्स इन्ट्रेस्ट छैन, तर इन्ट्रेस्ट दिनुहोस् के। अहिले के भएछ भन्दाखेरि तिमीलाई याद भयो नि, पहिला पहिला यो जेनजीको आन्दोलनभन्दा पहिला पहिला मान्छेहरू कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पोलिटिक्समा इन्ट्रेस्ट राख्नुहुन्थेन, ए के त होला नि, के हो होइन, भ्रष्टाचार भ्रष्टाचार हो। अहिले यो आन्दोलनपछि हरेक व्यक्तिले इन्ट्रेस्ट गरेछ क्या अहिले यो राजनीति है, पोलिटिक्स।
मान्छे एकदम सतर्क पनि छ। त समस्या के छ भन्दाखेरि माथिल्लो स्तरको राजनीतिक नेताहरूसँग उनीहरूलाई चाहिँ अलिक आक्रोशै छ, चाहे केपी ओली होस्, एमालेको तर्फदेखि काङ्ग्रेसको शेरबहादुर होस् या माओवादीको प्रचण्ड होस् होइन। तर फेरि कस्तो हुन्छ भन्दा गाउँ स्तरको जुन नेताहरू हुन्छ, युवा सङ्घको भनौँ या वाइसिएलको या अब काङ्ग्रेसको चाहिँ अब तरुण दलको, अनि स्थानीय युवाहरूसँग चाहिँ राम्रो लबिङ हुन्छ कि, अनि त्यो स्थानीय युवाहरूको साथसाथमा हिँडेर पनि भोलि आएर भोट हाल्नेलाई चाहिँ काङ्ग्रेसकै उम्मेदवार या भनौँ शेरबहादुरकै आसेपासेलाई भोट जान्छ। समस्या यो चाहिँ युवाहरूले सोच्नुपर्छ कि गाउँ टोलको दाजुभाइ होइन, अब त्यो क्षेत्रमा लागेको छ उनीहरूसँग हाइहेलो सम्बन्ध राम्रो राख्ने, त भोट हाल्नेलाई चाहिँ अब गाउँको दाइले भनेको के अरे या भोलि दाइको क्षेत्रदेखि आफ्नो मान्छेले जित्यो, उसको पार्टीको मान्छे जित्यो भने केही सहयोग गर्छ कि, त्यो होइन।
हो समस्या यो त्यस्तो होइन
आफूलाई एकदम स्वतन्त्र निर्णय छ, 365 दिनमा एक दिन भोट हाल्ने हो, त्यो पनि वर्षको हिसाबले गर्दाखेरि हाम्रो 6 महिना अवधि छ होइन।
सोचेर, एकदम सोचेर एकदम।
त्यो मात्रै एकदम विचार गरेर गर्नुपर्छ। र अझै यसमा आएर हाम्रो बालेन र हर्कप्रति अलिकति केही कुरा बोलौँ न होइन। अहिले एकदम चल्दा फुल्दा नि त फेरि
हामी बालेन र हर्क सरमा पनि आउँछौँ है। अब अहिले चाहिँ सोसियल मिडियामा दुईजनाको वार चलिरहेको छ, स्ट्याटस होइन, ठिकै छ।
एकदम यो चाहिँ स्ट्याटस चाहिँ घमसाघम भइरहेछ।
अब दुईजना आफ्नो ठाउँमा सही हुनुहुन्छ।
यो के लाग्छ हर्कजीले जुन लेखेको कुराहरू छ यसमा के ठिकै हो या अलिकति कस्तो के हो, के लाग्छ? यो गर्नुपर्ने चिज हो या अब नगर्दा नि हुन्थ्यो?
मैले जुन स्ट्याटसहरू लेखिराख्नुहुन्छ, छिनछिनमा लेखिरहेको पठाउनुहुन्छ, हाम्रो बालेनजीले पनि छोटो क्याप्सन अलिकति I love you पिच्च मायाको उसो होइन दर्शाउनु भएको थियो।
टुच्च टुच्च त्यो चाहिँ अब
ठिकै छ। अब हर्क साम्पाङलाई, अब हर्क साम्पाङ सरलाई चाहिँ मैले चाहिँ मेरो त सपोर्टै छ हेर्नुहोस् होइन, उहाँ चाहिँ गृहमन्त्री या प्रधानमन्त्री त आउनै पर्छ भनेर मेरो सपोर्टै छ, प्लस बालेनलाई पनि सपोर्ट छ। तर अब दुईजनै एकअर्का भिन्नु होइन, अहिले हामीलाई त्यस्तो खोजेको होइन न, दुईजना मिलेर के गर्ने भन्ने
युवाले भनौँ या देशको जनता जति पनि छ मिलेर अगाडि बढ्ने कुरो हेर्न खोजेको हो कि।
हो। त्यो मिलेर अगाडि बढ्नु हाम्रो चाहना, त्यो दुईजना म्यासेजमा लड्ने कुरो होइन।
तर अब तातो खाऊ तातो मरौ चाहिँ अलि भएन कि जस्तो लाग्छ। हर्क साम्पाङतिर चाहिँ अलिकति तातो भन्ने जस्तो भयो कि त्यो भयो। मलाई चाहिँ त्यो कुरा चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझ्दैन। हर्क साम्पाङप्रति सपोर्ट छ मलाई, हाम्रो अब जनजाति पनि हो, आएर एकदम लोकल स्थानीय स्तर तरिकाले आफू काम गरेर हिँड्ने मान्छे हो होइन।
होइन,
एउटा मेयर भएर पनि नर्मल अब समाजसेवी तरिकाले अझै पनि हिँड्ने, तर अलिकति तातो खाऊ तातो मरौ टाइपको हो।
मैले
किन भन्दा यो सरकार 6 महिनाको सरकार हो नि त।
मैले
यो सरकारमा अहिले गएर सरकार चलाउनु पर्छ भन्ने छैन नि त। उनीहरू चाहिँ अब आउने सरकारमा चाहिँ एकजुट भएर अगाडि बढ्न पर्ने हो।
छैन होइन, हर्क साम्पाङको सायद त्यही होला कि नीति, मतलब अब आउने चुनावमा चाहिँ मलाई अलिकति साथ दिनु होला है भन्नु खोजेको हो।
अलिकति मलाई होइन अहिले हर्कजीलाई जुन हिसाबले अब उहाँको आदमी बानी या भनौँ अहिले जुन स्टाटसहरू छ त्यो हिसाबले चाहिँ उहाँले चाहिँ अहिले नै सरकारमा जान खोजेको हो कि जस्तो लाग्छ मलाई।
अहिलेको 6 महिनाको चाहिएको होइन नि त।
त बालेनले चाहिँ तत्काललाई हो यो अहिले पर्दैन नि त।
अनि सरकारमा हात त हाल्नु खोजेको है, यो त रियल हो।
अहिले 6 महिने सरकारमा किन जान पऱ्यो र? 6 महिने सरकार हो, त्यो पनि अझ आएर यहाँ के अरे यो जुन
किनभने यस्तो छ नि त, फेरि उहाँलाई एकदम यस्तो देशप्रेमी भएपछि हुँदो रहेछ कि, देशप्रेमी भएपछि अब कोही कोहीले होइन यार तिम्रो तातो भनेपछि त त्यो ठिक, त्यो एजमा ठिकै त हो नि, त्यो एजमा अब त्यो एक्सपिरियन्समा
यही त भनेँ नि मैले, अब तातो त खाऊ तातो त भयो कि यो होइन। त्यो एज के भन्ने हो र? एज त अब 40 प्लसको मान्छेलाई के त्यो एज भन्ने हो र?
त्यही त हो। तिमीले युवा भन्छौ कि अब धेरै युवा भन्न पनि मिल्दैन, अनि हाम्रो सुशीला कार्की म्याम होइन प्रचण्डहरू जस्तो भन्नु मिल्दैन नि त।
युवा त होइन, अब चाहिँ अब म्याच्योर मान्छे हो, म्याच्योर मान्छे भन्नु पऱ्यो
मेच्योर, देशलाई बुझेको मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ है, किनभने मैले मान्छेको आँखा हेरेर मान्छेलाई रिड गर्ने एकदम मेरो खुबी छ।
होइन। हर्क साम्पाङ मान्छे सिधा मान्छे हो, सोझो मान्छे हो होइन।
उहाँमा एकदम देशभक्ति
अब सोझो सिधा मान्छेको फेरि रिस पनि अलिक कडा हुन्छ, सायद अरूले चाहिँ अलिकति लुकाउनु खोज्छ रिसलाई, उहाँले चाहिँ अलिकति बाहिर देखाउनुहुन्छ कि जस्तो लाग्छ मलाई है। अब किन भन्दाखेरि अब एकै दिनमा 20-25वटा अब स्ट्याटसको बर्बादी हालिदिनुहुन्छ, त्यो चिजलाई चाहिँ अलिकति रिसलाई कन्ट्रोल गरे पनि हुने हो। अब त्यो भन्दैमा सबै कुरा हुन्छ भन्ने त होइन, तर अब हाम्रो हिसाबले चाहिँ सिधा हिसाबले भन्दा चाहिँ जुटेर हिँडेको राम्रो कि फुटेको भन्दा पनि होइन।
होइन, अब आफ्नो त्यो व्यक्त पोख्नु, रिस पोख्नु त्यो त नेचर वाइज हुन्छ नि त। अब कसैले पोख्दैन, कसैले पछि भित्र खटेर राख्छ।
गीत चाहिँ गाउनु न बरु, त्यो छिछि थु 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 त्योलाई गीत बरु गाइदियो भने चाहिँ गीत चाहिँ हल्का रोमान्टिक पनि हुन्छ, हल्का रमाइलो पनि हुन्छ होइन। अब अहिले धेरै गीत पनि नआएको, हर्कजीको गीत पनि आउनुपर्छ कि होइन, हल्का गीत आइरहेन अहिले चाहिँ।
कि त मान्छे होइन, म चाहिँ उहाँको आँखामा, किनभने मान्छेको आँखामा देखिन्छ उहाँको नि होइन भिजन।
होइन यस्तो छ, सोझो मान्छे सोझो लाटो मान्छे हो, सोझो लाटो मान्छेको रिस पनि लाटो रिस हुन्छ।
मान्छेलाई पढ्न छ भने, रिड गर्न छ भने आँखा हेर्नुहोस्, थाहा पाउँछ यो कस्तो नियतको भनेर।
तर जुन हिसाबले अहिले उहाँले अगाडि बढ्न खोजेको अहिले त्यति आवश्यक छैन, त्यति एग्रेसिभ हुनु पर्दैन खास। यो मेरो भन्नेको पोइन्ट नै हो कि अहिले एग्रेसिभ होइन कि खास, अब आउने चुनावको लागि चाहिँ बल्ल तयारी गरेर अब अगाडि बढ्ने हो कि।
होइन, यो एक कदम अगाडि एग्रेसिभ भएर बढेको भनेपछि जनताहरूलाई चाहिँ उस गरेको नि त, त्यो भनेको जागृत गरेको, मलाई साथ दिनुहोस्, तपाईँले मलाई साथ दिनुभएको छ भनेर।
त्यो एक कदम अगाडि भन्दा पनि मैले यसमा पोइन्ट थप्नु, सेयर भइसकेपछि दुई कदम पछाडि सर्केर बल्ल अगाडि बढ्न सिक्नुपर्छ।
फेरि
पहिले एक कदम अगाडि बढिसकेपछि त्यसपछि अगाडि कदम त स्लो हुन्छ कि।
अरूले फेरि मान्छेलाई त्यो घोटाला गर्छ कि भन्ने डर छ नि त यार।
त्यसको लागि त सुशीला कार्की अगाडि बढ्नुको कारण त्यो हो नि त।
अब हेर तिम्रो पछि फेरि अब त्यो पार्टीकै जस्तै पार्टीकै मान्छेबाटै आयो भने उम्मेदवारमा होइन, त्यो न भएन।
सुशीला कार्की किन भन्दाखेरि त्यो त आउँछ, स्वाभाविक आउँछ नि, आउनु नपाउनु भन्ने छैन नि त, आउन पाउँछ त।
त्यही त, त्यो त लास्टमा फेरि कुरो त त्यही भयो, काङ्ग्रेसकै हुने होइन, एमालेकै हुने, प्रधानमन्त्री नन पोलिटिक्सबाट पनि त आउनु पऱ्यो।
अब यहाँ जनता सजग हुनुपर्छ। अब अहिले पनि एमाले काङ्ग्रेसलाई भोट हाल्छु भन्ने अब त्यो अब हुन त आफ्नो अधिकार हो, अब त्यो गर्नु पाइयो, तर त्यो गर्नु भनेको कतिको बुद्धिमानी हो त्यो चाहिँ अब गर्ने मान्छेले बुझ्नुपर्ने कुरा हो।
अब हाम्रो हातमा छ, हेर्नुहोस्, हामीले भोट दिने हातमा छ, अब
हाम्रो हातमा भने तपाईँ हामी जस्तो मान्छेको हातमा छ भन्नु पर्यो त्यो पनि।
हातमा छ अब हामीहरूले भोट दिने एक एक है। अब त के गर्नुपर्छ भन्दाखेरि विदेशबाट पनि भोट दिने सिस्टम चाहिँ गराइदिनुहोस् पहिला सुरुमा।
यो छैन, अदालतदेखि यो भइसकेपछि निर्णय भएछ, तर यो होइन अदालत सर्वोच्चले भनिसकेको छ, तर केपी ओलीको सरकार अलिकति यो चिजमा चाहिँ अलिक नेगेटिभ भएको हिसाबले उसले कार्यान्वयनमा ल्याएको छैन।
अलिकति भएको छैन कि अझै एक दुईजना व्यक्तिलाई त विदेशबाट पनि बोलाउनुहोस्।
Let's see, हेरौँ,
विदेश बसेको मान्छेले पनि राजनीति गर्यो भने अझ राम्रो हुन्छ भन्ने मेरो धारणा छ है। किनभने विदेशमा बसेकोले धेरै बुझेको पनि हुन्छ पोलिटिक्सहरू। पोलिटिक्समा जानलाई अब कानुन पढ्नै पर्छ भन्ने छैन होइन। अब हाम्रो हर्क साम्पाङजीहरू पनि एकदम पढालेखै मान्छे हो होइन, बालेनजीहरू पनि यिनीहरूले मास्टरहरू गरेको छ पोलिटिक्समा होइन, कम्प्युटरमा डिप्लोमा गरेछ, त्यत्तिको पढाइ पुग्छ नि यार। अब
यो ठिक छ होइन। 8 कक्षा फेलले पनि देश चलाएकै हो, त्यतातिर नजाऊँ।
देश चलाएको त्यति बेलासम्म हामीले चाहिँ ओके भनेर सहयौँ।
अब मेन कुरा हामी यहाँ जाऊँ न, अब चुनाव 6 महिनापछि चुनावको विषयमा कुरा गरौँ। अब के छ, को उठ्दा ठिक हुन्छ र कसले जित्दा ठिक हुन्छ, जनताले कसलाई जित्दा ठिक हुन्छ?
हेर्नुहोस् है, मेरो चाहिँ मेरो उसमा है, मेरो नजरमा देशलाई अब हाँक्ने भनेको चाहिँ उहाँहरूको भिजन चाहिँ एकदम राम्रो छ। अब यति मध्येमा चाहिँ जो भए पनि हुन्छ, मैले चाहिँ यसैलाई हुन्छ भन्ने छैन। मेरो अब यहाँ हर्क साम्पाङ, बालेन होइन, अनि तपाईँको कुलमान सर त हुनु भइसकेको छ एउटा पोस्टमा, महावीर पुन, सन्दुकजी जी, अब कुश ओके ठिकै छ, सुशीला म्यामलाई अब राष्ट्र, यति पाँचजनाले चाहिँ देश हाँक्छ भन्ने चाहिँ मेरो एकदम विश्वास है।
कुलमान अनि आएर महावीर पुन अनि हाम्रो सन्दुक होइन, उहाँ त अब त्यो
अब जुनै पोजिसन लिए पनि है।
कोही छुट्यो कि जस्तो माने मैले त, कोही छुट्यो कि जस्तो मान्छु मैले त।
ढकाल भने तिमीले के ढकाल हो त्यो एकजना अझै भर्खरकै युवा हुनुहुन्छ, के ढकाल
हाम्रो ढकाल भन्दा नि हाम्रो उस पनि त नि यो भगवान भण्डारी हो कि भगवान समथिङ के, यो डक्टर पनि हुन्छ कि भगवान कोइराला के समथिङ।
कोरेर ए उहाँको बारेमा म त्यति हेरेको छैन।
अनि हाम्रो सुरेन्द्र जी पनि आउनुपर्छ जहाँसम्म।
सुरेन्द्र
अब
त्यही हो।
के भन्दा राजनीति भिजेको बुझेको राजनीतिक शास्त्र पढेको मान्छे।
पहिलाको हेर्नुहोस्, पहिलाको नेताहरू सबै सखा भइसक्यो होइन, मतलब अब सत्य भनेपछि अबको हामीले राख्ने भनेको नयाँ के, सबै चिज नयाँ होइन र के कसो नयाँ लिडर, नयाँ
यो नयाँ भन्दा पनि यो त अब व्यक्तिगत रूपमा हामीले गयौँ होइन, पार्टीगत हिसाबले आए पनि यो प्रचण्ड, यो शेरबहादुर, यो केपी ओली अड्याक भइसक्यो कि अब यो पार्टीले पनि चेन्ज भएर आओस्, पार्टी नै आउनु नपाउने भन्ने त हुन्न, बन्देज गर्नु त हुन्न।
पार्टी ठिकै छ।
पार्टी पनि अलिकति परिवर्तन भएर युवा या भनौँ अलिकति बौद्धिक मान्छेहरू त्यस्तो अगाडि बढेर आओस् न। त्यो अगाडि आए पनि पार्टी आए पनि केही फरक पर्दैन
तर पार्टीकै मान्छे आयो भने त फेरि लिङ्क त भइहाल्छ नि। अब शेरबहादुरको काङ्ग्रेसको
होइन। उनीहरू चाहिँ अब एक्सपायर के एउटा हुन्छ नि, पेन्सन पाकेर बसे जस्तो टाइपको भइदियोस् कि। अब किन त 5 चोटि सरकार भइसक्यो यार, प्रधानमन्त्री कति हुने भएर प्रधानमन्त्री पनि अब हाम्रो केपीजी 4 चोटि।
पाँचचोटि सरकार हुनु भनेको शेरबहादुर हामीले भनेपछि के सोचेर भोट गरेको आफै बुझाउँछ यार। हैट अचम्मै लाग्छ यार।
यो त अब भोट हाल्ने मान्छेले सोच्नु पनि कुरा हो। अब मेरो हात हुन्थ्यो नि त मैले अहिले त लोराले थिचेर भोट त म हालेछु, मैले कसलाई केतिर नजाम होइन, तर यसरी हालेको मान्छेले यसरी चाहिँ गलत काम चाहिँ गरेको छैन नि त्यो।
हो यार, मैले सिधा भन्छु, मैले चाहिँ भोट गरेको छैन है, तिमीले गर्छौ? हाले पाँचचोटि हालेछ, फेरि पाँचचोटि नै त्यो मान्छेलाई मतलब जतिचोटि गऱ्यो गाली नै गाली शेरबहादुर।
अब गाली गरेछ बिचरा। लास्ट टाइममा हाम्रो के अरे हाम्रो यो सुई भोट पाएर के अरे चुनाव लडेको बिर्सेँ, हाम्रो यो युवा नै हो क्या।
भनेपछि हामीले पनि त सोच्नु पऱ्यो, हाम्रो तर्फबाट पनि त गल्ती भएको छ हो कि होइन, भोट दिनमा क्या।
यो त यस्तो हो नर्मली पहिलो कुरो त हाम्रो यो देशमा चाहिँ संसदीय प्रणाली छ होइन। त्यो अब खसीको टाउको देखाएर कुकुर मासु बेच्ने प्रणाली भन्छ यसलाई चाहिँ होइन।
सही हो पोइन्ट।
यो सबै अब सांसदहरू मिलेर प्रधानमन्त्री गराउने गरे, अनि भोलि त्यो सांसदले केही गलत काम गर्यो भने, कतै भ्रष्टाचार गर्यो भने त्यो प्रधानमन्त्री चाहेर पनि उसलाई कारवाही गर्न सक्दैन। किन भन्दा उसले भोट दिएर जितेको प्रधानमन्त्री बनिरहेको छ, भोलि उसले आफ्नो साथ छोडिदियो भने सरकार ढल्छ। योभन्दा चाहिँ युवाहरू पनि जेन्जीहरूले पनि खोज्यो भने प्रत्यक्ष शासन के, मैले मेरो प्रधानमन्त्री या राष्ट्रपति को भनेर मैले रोज्न पाउनु पऱ्यो र उसले पनि प्रत्यक्ष रूपमा काम गर्न पाउनु पऱ्यो।
प्रत्यक्ष शासन अलिकति त
उसले बल्ल ऊ भोलि ऊ चुनाव जितेर आइसकेपछि उसले मान्छे तान्नुहोस् कि ल यो मान्छे चाहिँ गृहमन्त्री, यो मान्छे स्वास्थ्य मन्त्री, ल यो मान्छे अर्थमन्त्री या यो फल्ना फल्ना फल्ना, उसले चुन गर्न पाओस् कि।
60
अब यहाँ सांसदहरूले भाग लगाएर मेरो पार्टीको लागि 3टा सरकार, अर्को लागि 3टा मन्त्रालय, अझ प्रदेशमा पनि भाग, यो प्रदेश झन् बेकार हराएको यार, के छ के लाग्छ?
त्यो त प्रदेश त हटाउनु, यसले गर्दा झन् धेरै नेताहरू उस सबै मै हुँ।
प्रदेश भनेको त यो पार्टीको यो तल्लो तेस्रो चौथो स्तरको जुन नेताहरू हुन्छ नि, तिनीहरूलाई जागिर खाने भाँडो जस्तो भयो कि मलाई त्यस्तै लाग्छ यार।
हो, त्यो पनि भइरहेछ, फोकटमा सेलरी खाइरहेछ।
केही काम छैन प्रदेश सरकारको, त्यो मन्त्री गरे मुख्यमन्त्री गरे।
हुन त नेपालमा जागिर पनि छैन एक त, त्यो जागिरकै लागि भए पनि यता
ए बाबा, जागिरको लागि हो भने त्यो पैसाले एउटा फ्याक्ट्री खोलिदियोस् न यार, बरु कमसेकम त्यो फ्याक्ट्रीले त इन्कम सोर्स जेनेरेट गर्छ नि त होइन।
हरेक भएको फ्याक्ट्री त बन्द गरेछ यार।
एक्जाम्पललाई छ, अब त्यो सांसदहरूलाई लगभग लगभग एउटा प्रदेशमा केही नभए भने 20-25 जना सांसद हुन्छ, 10 जना मन्त्री हुन्छ समथिङ होइन। 25 र 10 भनेपछि 35 जना, 35 जना अब सरकारी कर्मचारी सामान्य रूपमा हरेक महिना पाउने तलबले त त्यस्तो तलब पनि वर्ष दिनको खर्चले त एउटा फ्याक्ट्री नै खुल्छ कि।
त्यही त, खै त हाम्रो नेपालमा हरेक फ्याक्ट्री, गोर्खाली टायर फ्याक्ट्री खै त।
ए गोर्खाली हाम्रो भिरकुटी कागज कारखाना यार, मलाई ओहो नारायणघाट गयो है, नारायणघाटको त पुलको छेउमा भिरकुटी कागज कारखाना।
अनि गोल्ड स्टारको खै त, गोल्ड स्टार पनि छ अझै पनि।
गोल्ड स्टार त बरु छ है, गोल्ड स्टार अझै पनि छ अहिले यो राम्रो चेन्ज भइरहेको छ। गोल्ड स्टारको सुजहरू पनि यो आफ्नो राष्ट्रिय चुरोट बिजुली चुरोट भन्दा पनि अब यो जनकपुर चुरोट कारखाना हो होइन नि, जनकपुर चुरोट कारखाना बन्द भइसक्यो।
बिचुली चुरोटको पनि हटाइसक्यो होइन, छ
यो सूर्य नेपाल शिखर, अब यो चुरोट कुरा नगरेको राम्रो, सूर्य नेपालको यो हाम्रो बन्द भयो नि, धागो कारखाना बन्द भयो, सुनौलको चिनी फ्याक्ट्री बन्द भयो, म्याक्सिमम् 95% भइसक्यो, 5% भने जसो तसो जसो तसो कता कता विराटनगरको भयो बन्द
बन्द भइसक्यो। धागो कारखाना पनि बन्द भयो होइन, हाम्रो फ्याक्ट्री खोल्न पर्ने ठाउँमा बन्द भएछ। अनि जागिर अब होइन, जागिरहरू रोजगारहरू बढाउने ठाउँमा झन् घटिरहेछ।
गरिरहेको छ क्या,
अनि जति पनि हाम्रो अब काठमाडौँ बुटोलहरू सहर अलिअलि अलिअलि चम्किएको भन्दै झन् खरानी बनाएर झन् कालै गराएको।
खतम भइसक्यो क्या, खतम भइसक्यो।
अब त टुरिस्टहरू पनि अब यहीँ हाम्रै काममा गर्ने, मसँगै काम गर्ने फ्रान्सको मान्छेहरू पनि तेरो देशमा के भएको, झन् भिजिट गर्न जाउँला भनेको त जान मन लाग्ने भन्दै थियो,
डराउँछ हो मान्छे, सुनौलको डराउँछ मान्छे। त्यहाँ हाम्रो एउटा यो ब्रिटिसको युट्युबर त्यो मुलाले फेरि पुरा हाल्दै दौडिरहेको छ यार, यस्तो भाइरल भएको छ, ऊ त भाइरल भयो, अब यहाँ देशको बेइज्जत भयो नि त।
भाइरल भएको छ त्यो पनि। त्यस्तै युट्युबरहरू अब अन्त अलाउड नपाउनु पर्ने हो भिडियो होइन, भ्लग गराउनु ठिकै छ, गराउँछ।
अब त्यो गरिदियो भने केही फरक पर्दैन कि, तर यो त हाम्रो गल्ती कारणले भएको जलाउने त्यो कुरा अब हाम्रो उसले जलाउने ठाउँमा उसले फुलमाला गरेको, उसले फुलमालाको भिडियो गराउँथ्यो, हाम्रो देशको प्रचार हुन्थ्यो, तर हामी आफूले गलत गरेछौँ नि त।
करप्सन सिंहदरबार जलेको यता।
अब उसले जे हो त्यो देख्यो त्यो गराउने हो। अब
ल ठिकै छ। अब चाहिँ एकदमै ठ्याक्कै भन्नुपर्दाखेरि सरकारमा को को आउनुपर्छ
पहिलो कुरा सरकार को को भन्दा पनि सरकारमा को कोलाई ल्याउने भन्ने हातहरू चाहिँ राम्रोसँग सुध्रिनुपर्छ कि, को को आउने भन्दा पनि हामीले ल्याउने हो क्या, तपाईँ हामी जसले हेर्नु छ नि हामीले ल्याउने हो।
होइन, तिम्रो नजरमा चाहिँ, तिम्रो नजरमा, तिम्रो आफ्नै व्यक्तिगत नजरमा, तिम्रो पोइन्ट अफ उसमा भनौँ न, पोइन्ट अफ भ्यूमा, मतलब अब यिनीहरू यतिजनाले चाहिँ देश हाँक्न सक्छ है इमान्दारी तरिकाले के, बिना भ्रष्टाचारी बिना करप्सन है।
तिमीले भनेको नामहरूमा चाहिँ तिमीले एउटा
त्यो हर्क साम्पाङले त कसैमा खाइदिन्छ, मलाई भ्रष्टाचारी गऱ्यो भने मलाई रोडमा ल्याएर के भन्दै थियो त, कुट्नुहोस्
अब त्यो त यस्तो भ्रष्टाचारी त अब त्यस्तो नगर्ला, त्यति साह्रो गर्छ जस्तो लाग्दैन, किन मान्छे सोझो सिधा छ मान्छे होइन।
म देशै छोडिदिन्छु भन्दै थियो त।
तर समस्या के छ भन्दाखेरि
अब उहाँ त अब हेर न त, अब गृहमन्त्री दिन्छु तर इन्डियन राजदूत गएर होइन के के सिग्नेचर गर्नुपर्छ के के गर्छ भन्दाखेरि त उहाँ त अब
त्यो त होइन होला, अलि अलि होइन होला, यो चाहिँ होइन।
इग्नोर गरेर फर्केको,
मैले सुनेअनुसार चाहिँ बरु खानेपानी मन्त्री र श्रम मन्त्री, अब उहाँ चाहिँ खानेपानीको लागि धेरै तानातान गरे हो, अनि श्रमदानहरू यताति गर्ने हो, श्रम मन्त्रीसम्म हो।
त्यो पनि हो। गृहमन्त्री पनि भन्थ्यो क्या त्यसको लागि। र
गृहमन्त्रीप्रति चाहिँ मैले होइन होला जहाँसम्म यो किन भन्दा यो गृहमन्त्री चाहिँ हाम्रो बालेन शाहले नै आफ्नो साइडदेखि जुन आफ्नो कानुनी सल्लाहकारलाई नै सुरक्षित राखेको हो, त्योमा चाहिँ मैले गृहमन्त्री
इन्डियन राज होइन, एउटा भिडियोमा भनेको छ त्यो हाम्रो हर्क साम्पाङज्यू सरको साथी होइन, हर्क साम्पाङज्यूको साथी प्रवेश राई भन्ने दुईजना सँगै गएको थियो सुशीला म्यामसँग भेट्नलाई, सुशीला कार्की म्यामसँग भेट्नलाई।
उहाँ आफैले होइन प्रत्यक्ष रूपमा यो कुरा चाहिँ मैले विश्वास गरेन, किन त
उहाँले नि प्रत्यक्ष उसमा भनेको नि त लाइभमा हेर, झुटो त के बोल्ला र
हर्क साम्पाङले अगाडि नै भनेको भए त कुरा अलग हुन्थ्यो, अब उसँग साइडमा हिँडेको मान्छेले भनेको कुरा
होइन। उहाँले भन्नु खोजेको उहाँ दुईजना चाहिँ सुशीला म्यामसँग गएको भेट्न, अब सुशीला म्यामले चाहिँ हाम्रो हिरो मेयर साहब आउनुभयो, अब हामी मिलेर काम गर्नुपर्छ है भनेर भन्नुभएको थियो के अरे यस्तो यस्तो बारेमा। अब यता बाहिर जनताले चाहिँ अब पदको लोभमा गयो, प्रधानमन्त्रीको लोभमा गयो भनेर त्यत्तिकै होइन दोष दिएछ।
होइन, त्यो गएको नराम्रो कुरा होइन, गएकोमा नराम्रो कुरा होइन, जानुपर्छ, आफ्नो देशको लागि अगाडि बढ्नुपर्छ।
लोभ होइन उहाँलाई, पदको लोभ होइन, धेरै उहाँलाई पनि त थुप्रै आउँछ नि त जनताहरूको मेसेज होइन, कलहरू रिक्वेस्ट गर्छ नि त उठ्नुहोस् भनेर होइन।
त्योभन्दा पनि यस्तो छ कि रिक्वेस्ट होस् या नहोस् आफ्नो देशलाई अगाडि बढ्नुपर्छ कि।
बढ्नु पऱ्यो, देशको माया हो कि पदको माया होइन, पदको लोभ होइन कि उसलाई देशको लोभ हो।
पदको त अब यस्तो हो, पदको त अब यस्तो हो, अब एउटा पदलाई 10 जनाले अब मिल्छ भने तान्ने कोसिस गर्ने हो, त्यसमा कसको भागमा पर्छ र कसलाई नै जनताले रुचाउँछ भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ।
पहिला पहिला यार प्रचण्ड, केपी, यो शेरबहादुरहरू नेताहरू भइराख्दाखेरि चाहिँ खै कसैको आएको थियो, अहिले चाहिँ हर्क साम्पाङ विचार म चाहिँ देशलाई के गर्छु भन्दाखेरि त धेरै सवाल, धेरैले खिसी उडाउने, बिल्ला गर्ने, यो त
यो त यस्तो हो कि त्यो त यस्तो हो, अब जो लोकप्रिय हुन्छ, जो सोझो हुन्छ नि होइन, त्यो सोझो रुखलाई छिटो काट्छ भने जस्तै हो कि जो बाङ्गे रुख छ त्यो बाङ्गे रुख काम छैन, हाँगा बिहा भएको।
फेयर भएन नि त यार। छिटो काट्छ, तर त्यो हो, त्यो फेयर भएन, that's not fair यार। अबको चुनाव, अबको निर्वाचन चाहिँ अब हामीले चाहिँ अलिकति त हट्के सोच्नुपर्छ कि पहिलाको जस्तै तरिकाले सोच्नु हिँड्ने कि पहिलेकै बुढा नेता चाहियो होइन, बुढा प्रधानमन्त्री, बुढा राष्ट्रपति चाहियो, त्यसरी नसोचौँ।
अब त्यो त यस्तो छ, अब त्यसको लागि त पहिलो कुरा त पार्टी आफूमा नै अलिकति चेन्ज भएर आउनुपर्छ होइन। जुन हिसाबले अहिले बाटा कारवाही भनौँ या अब अलिकति सुध्रिने मौका दियो जनताले, अब अति नै भइसकेको थियो होइन, त्यो हिसाबले हो।
सुध्रे मौका। तर
पार्टी सुध्रेर आएछ भने चाहिँ के हदसम्म सोच्न सकिन्छ
फेरि यस्तो पनि होला कि अब हुन त पार्टीमा एमाले, काङ्ग्रेस, अरू पार्टी जस्तै माओवादी अलिक पछि पछि राम्रो काम गर्ने पनि होला है, अलिक पछि पछि बसेको राम्रो काम पनि, राम्रो सोच भएको काम गर्ने, तर अघि आउन सकेको छैन, क्या त दबाबमा होइन, दबाबमा उहाँलाई च्यापेर राखेको हुनसक्छ।
हुन्छ नि, तेस्रो चौथो ग्रेडमा हुन्छ।
राम्रो काम गर्ने, राम्रो विचार भएको नडराइकन अगाडि आउनुहोस्, सपोर्ट छ तपाईँलाई होइन।
छ छ छ नभएको होइन। हाम्रो यो जनार्दन शर्मा अब प्रचण्डलाई अब अति भइसक्यो, 48 वर्ष भयो के अरे पार्टी चलाएको, अझै पनि अध्यक्षको अध्यक्ष, त्यो नमर्दासम्म त्यो अध्यक्ष नै भइराख्ने कुरा भएन नि त भनेर हिसाबले कुरा उठिरहेको छ।
त्यही भनेको, सास नजाँदासम्म कुर्ची छोड्ने कुरा त भएन।
र हाम्रो यो के अरे अब एमालेमा पनि त अब छ नि मान्छेहरू, त्यो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारी पनि अब चाहिँ तपाईँले अलिक बढी नै भइसक्यो, जनता पनि तपाईँप्रति अलिक आक्रोश छ, अब तपाईँ अलिक डाउन हुनुहोस् भन्ने हिसाबले कुरा अगाडि बढाएको। तर समस्या के छ भन्दाखेरि हाम्रो नेताहरूलाई जति भए नपुग्ने यो एउटा भनाइ पनि छ नि होइन, त्यो भन्दा नराम्रो सुन्नेलाई होइन, पैसाले भन्दा नि यो अलिक कस्तो छ भन्दा यो हलीलाई जति दिए पनि नि भयो भन्दैन अरे कि।
पैसाले कहिले पनि पुग्दैन।
अब उसको ज्यान त्यस्तो या पेट ठुलो अन्यथा नलागोस्, एक थाल दिए पनि उयो उसलाई फेरि अर्को थाल दिए पनि भयो भन्दैन नि।
खेर के
हाम्रो नेताहरू जति वर्षसम्म कुर्सीमा बस्न पाएछ भने भयो भन्दैन। अब उसलाई ए अस्ति जुन हिसाबले आन्दोलन लतार पछार पारेर बाहिर निकाले जस्तै अब पार्टीको कार्यकर्ताहरूले या पार्टीको अब युवा स्तरको नेताहरूले अब उसलाईहरूलाई पोजिटिभ हिसाबले फेरि त्यो जुन लतार पतार भन्ने चाहिँ नेगेटिभ होइन, निकालेर अब तपाईँ अति भयो, अब हामी आउँछौँ भनेर अगाडि बढ्ने हिम्मत गऱ्यो भने चाहिँ अब पार्टीको हिसाबले अलिकति सोच्न सकिन्छ, अन्यथा हुन्छ अब जनताले चाहिँ स्वतन्त्रतिर विचार राखिसकेको छ कि।
यहाँ अब त्यही अब घुरा हेर, कुरा धेरै नगरौँ, कुरा जति गऱ्यो त्यति लम्बिन्छ होइन। तर अबको हाम्रो एकदमै भिजन भनेको होइन, हामीले सोचेको भनेको लिडरसिप छुने होइन, देश
र अझै मलाई एउटा विचार लाग्यो है, अब हुन त भिडियो पनि लामो भइसक्यो होला, अलिक अन्त्यतिर गरौँ। हाम्रो जेन्जीको विषयमा भएको हुनाले जेन्जीतिर अलिकति पोजिटिभ कुरा, हाम्रो जेन्जी युवाहरू पनि अलिकति यो 4-5वटा ग्रुपमा कता कता के के भयो कि आफै आफैमा टकराव भयो कि अस्ति एकचोटि यो रिपोर्टर्स क्लबमा कहाँ हानाहानी लडाइँ भयो नि यार, त्यो चाहिँ अलिक गलत भयो कि।
विभाजित नभइकन, ग्रुपमा विभाजित नै भयो,
त्यत्रो युवाहरूले 70-73 जनासम्म भइसक्यो अहिले शहीद होइन, त्यत्रोजना ज्यान दिएको नि तपाईँहरू आफूसँग लड्नलाई हो त होइन नि त, एकजुट हुनलाई हो नि त होइन।
त्यही भनेको के।
यो चाहिँ अलिकति भएन। अब चाहिँ एउटा के हिसाबले अब पक्कै पनि पार्टीको हिसाबले जानै पर्छ अगाडि, एउटा पार्टी दर्ता गरेर अब कसलाई लिडरसिपमा ल्याउने, ल्याएर अब त्यो आउने चुनावमा बहुमत भोट ल्याएर, किन भन्दा प्रत्यक्ष कार्यकारी ल्याउनलाई यति सजिलो कागजमा लेखेको त होइन, संविधान परिवर्तन गर्नलाई त अब त्यहाँ आफ्नो संविधानको नियमहरू छ होइन। अब बहुमत ल्याएर कति 75.5% माथि भोट ल्याएपछि बल्ल चेन्ज गर्नु मिल्छ, त्यो तरिकाहरूतिर चाहिँ जानुपर्छ।
ठिकै छ, हेर्नुहोस् हेर्नुहोस् साथीभाइहरू होइन, बुझ्नुहोस् ध्यान दिएर है, एकदम एकदम गहिरा सिरियस भएर बुझ्नुहोस्।
यानि कि मेन कुरा भन्नु चाहिँ
हुन त मलाई थाहा छ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ अगाडि आउन चाहिँ दिँदैन, यो ग्यारेन्टी हो। किनभने उहाँ चाहिँ इन्डियाको गुलामी हुन सक्दैन, इन्डियाको गुलामी हुने चाहिँ चाहिएको छ। यो त या त इन्डियाले चलाएको पनि छ होला हाम्रो पोलिटिक्स, यो यसरी बुझौँ।
यो त अलिकति अप्रत्यक्ष प्रत्यक्ष रूपमा हुन्छ, यो छ यसम्म के यसम्म
त्यही भएर हर्क साम्पाङ चाहिँ त्यसरी गुलामी हुन चाहँदैन, त्यो भएर एकदम टेढो मान्छे छ आफ्नो देशको लागि होइन, लेडी ढिपी छ।
त अलिकति सुध्रिनु चाहिँ पर्छ यार, अलिकति चाहिँ बढी नै भयो कि जस्तो लाग्यो। त्यो भन्छ नि अब लाइभ भन्दा पनि स्ट्याटस लेखेर हुने त होइन खासै केही होइन, अरू गीत गाउनुहोस्, मान्छेले रमाइलो पनि मान्छन् कहिलेकाहीँ, कहिलेकाहीँ त्यो गीतले अरूलाई पनि प्वाच्च घोच्छ।
अब धेरै लाइभमा आउने, लाइभमा
हुन त गीत त मिठो हुनुपर्ने, तर कहिलेकाहीँ त्यो हुन्छ नि यो पोस्ट तनाव गरेर त्यो अलिकति आफ्नो इज्जत हो, तर अलिकति आफ्नो इज्जत आफै डाउन भयो कि जस्तो मान्छु है मैले चाहिँ, मलाई लागेको कुरा, अब अरूलाई अलग कुरा लाग्न सक्छ।
उसले आफ्नो आफ्नो दुःख व्यक्त गरेको र देशप्रति चिन्ता गरे ठिकै छ। त्यो पनि उहाँले चाहिँ अब अलिकति होइन पोलिटिक्समा अर्को पथ खाँदै गएपछि त्यो नेचर पनि बदलिँदै जान्छ। अहिलेलाई चाहिँ भने एकदम नेगेटिभ भएर चाहिँ अगाडि बढ्नै पर्छ है, फेरि एकदम अडिग हुनुपर्छ क्या।
अनि त्यो त हो, तर एक्लै हिँड्छु भनेर एकल काटी पनि त हुनु भएन नि त।
के गर्नु, साथ दिनु पऱ्यो नि त त्यसको लागि हामीले।
समय छ नि त साथीभाइ।
बिचरा 10 वर्ष अगाडि पनि त एक्लैमा हाँकेको त
अब हो, अब त्यो हिजो महानगरको उपमहानगरको कुरा थियो, अब देशको कुरा नि त।
त्यही त, त्यसरी नै त हो नि राजनीति पनि। डाइरेक्ट त ऊ डाइरेक्ट त आएको होइन त बिचरा, 10 वर्ष राजनीति गर्दा गर्दा मेयर भएको होइन त, जनताको चोइसमा त मेयर भएको नि।
अनि अर्को कुरा चाहिँ मेयरको चाहिँ प्रत्यक्ष चुनाव हो होइन। अब यो अब त्यसको प्रधानमन्त्री यस्तो स्तरको चाहिँ अलिकति प्रत्यक्ष नहुँदासम्मलाई चाहिँ अलिकति सम्मित भएर मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब रवि लामिछाने, हाम्रो रवि लामिछाने त उसको उसमा अगेन्स्टमा बोलेको होइन, अब उहाँ पनि त के गर्दा गर्दा गृहमन्त्री कसरी भयो त? गृहमन्त्री हुने उसको थियो त नि, सिधा भन्नु कुरा।
अब त्यो त अब यस्तो छ, अब अलिक सांसदको नम्बर आफूसँग भएको र प्रचण्ड र केपी ओलीको दुईजनाको झगडामा, त्यो दुईवटा बिरालोको झगडा चाहिँ बाँदरले रोटी खान पाए जस्तो हो।
टेलिभिजनमा पत्रकारी गर्दा गर्दा ल
अब भन्न खोजेको बाँदरै त भन्न खोजे होइन कि, तर दुईजनाको झगडामा चाहिँ ऊ चाहिँ बिचमा बसेर रोटी खान पाएको, त त्यही रोटी चाहिँ कस्तो होइन बासी तिसी गरिदिएर उल्टो पेट दुखेर अहिले थानामा बस्न पर्ने अवस्था आएको छ।
त्यही त भनेको।
तर रवि लामिछानेज्यूलाई चाहिँ मेरो सल्लाह के थियो भने अब चाहिँ ढिलो भइसक्यो, उहाँ तत्काल सरकारमा आउन नहुने हो। किनभने जनताले चाहिँ म्यान्डेट दिएको थिएन नि त। 20-22 मत भनेको चाहिँ अझै पनि सरकारमा जाने मत त होइन। तर केपी ओली र प्रचण्डको झगडा, आपसको झगडामा चाहिँ ऊ चाहिँ अब गृहमन्त्री पाएको थियो, तर धेरै दुश्मन पनि लागेको छ पछि है। अब सबै कुरा भन्न पर्दैन, उनले पनि पोखिन्छ पनि हो, तर अर्को कुरा दुश्मन पनि अलिकति बढी लागिसकेको अवस्थामा चाहिँ अब कहिलेकाहीँ चाहिँ गर्व बलियो भए पनि अब यो दुश्मन बलियो हुन जान्छ कि।
भेउरे उम्लेपछि पोखिन्छ। ठिकै छ साथीहरू, हेर्नुहोस् अब धेरै कुरा नगरौँ है। अब मिस्टर पुन र मिस्टर राणाको चाहिँ
भिडियो पनि अलिक लामो भयो क्या।
विदेशबाटको हाम्रो सोच विचार धारणा व्यक्त गरेर तपाईँहरू माझ पस्किएको छौँ र हाम्रो धारणासँग तपाईँहरूको धारणा कतिको मिल्छ र हामीले सँगसँगै साथ लिएर जान सक्छौँ कि नै होइन, त्यो भन्दै तपाईँहरूलाई
आफ्नो आफ्नो विवेक लाउनुहोस्। आउँदो चुनावमा चाहिँ यो दाई टोलको यताउतिको दायाँ बायाँ सोच्ने होइन, आफ्नो विवेक, आफ्नो हात, आफ्नो अधिकार भन्ने हिसाबले अगाडि बढ्नुहोस् र सक्षम र असल मान्छेलाई जिताउनुहोस् होइन।
अब त्यही त तपाईँको भोट तपाईँको इच्छाले।
अब यही हो।
मेरो बाबाले काङ्ग्रेसमा के अरे त्यो नेतालाई हाल्नुभएको छ, मैले पनि बाबाकै पछि लागेर हाल्छु, मेरो बज्यैले त्यसलाई हाल्नु, त्यस्तो होइन नि।
त्यो होइन, आफ्नो भोट हो।
बाबाले त्यता हाल्नुभएको छ भने तपाईँले आफ्नै
सकेसम्म बाबालाई सम्झाउने कोसिस गर्नुहोस् होइन।
बाबालाई सम्झाउनु पर्यो।
अब यत्रो वर्षदेखि फल्ना पार्टीमा हाल्नु, त्यो पार्टीले के गर्यो होइन, के उपलब्धि ल्यायो, यो सरकार चलायो के गर्यो, अब चाहिँ यस्तोलाई दिनुपर्छ भनेर सल्लाह सुझावहरू उहाँहरूलाई सिकाउनुहोस् भने त अधिकार उहाँहरूको, तर त्यो चाहिँ सम्झाउन पाइन्छ।
मैले चाहिँ अब लिस्ट गराइसकेको थिएँ है, यो मान्छेमा अब देश चलाउने चाहिँ
तिमीले बालेनको नाम त छुट्याऊ नि त, हो मैले बिचरा
भनेको थियो। हेर न, बालेन, हर्क, अनि तिमीले बिर्साइदियो रहेछ, महावीर पुन, सन्दुक, कुलमान सर, म त्यो पाँचजना भन्थेँ कि मैले।
सुन्दुक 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 अनि महावीर। अब यस्तो हुन्छ, अब पाँचजना सबै
भन्दा म जात जाति छुट्टाएको होइन, फेरि जात जाति छुट्याउने हो भने त यार पहिल्यै पहिला पनि त केपी बाहरू होइन यिनीहरूलाई हटाइसकेर होइन
जातितिर नजानु, धर्म र एउटा कुरा के छ भन्दाखेरि यो राजनीतिमा धर्म र जात भन्ने चाहिँ अलिकति नजोडेको राम्रो।
त्यो धर्म र जातमा नजाउँ। अब अहिलेको हाम्रो अहिले
दुर्गा प्रसाई चाहिँ नजोडेको त्यहाँ किन,
दुर्गा प्रसाद पनि राजावादी गफ बढी गर्छ कि जस्तो लाग्यो, झापा गफै बढी हो कि जस्तो लाग्यो, घुमाइफिराइ लास्टमा केपी बा जस्तै हो कि जस्तो लाग्यो क्या।
अलिक राजावादी भयो क्या, अलि हाउडे पनि हो कि, झापालीको फेरि गफै बढी हुन्छ भन्छ। अब एउटा गफाडी धेरै भएर केटाहरू लखटेर शिवपुरी जङ्गलतिर पुऱ्यायो के अरे। अब
आऊ आऊ भन्ने मात्र होइन, तर सिधा है मेरो उसमा नजरमा चाहिँ उहाँहरू हुनुहुन्छ पाँचजना, अब बाँकी छ पछाडि पनि हुनुहुन्छ है अरू। तर अब अरू अझै रिक्वेस्ट गर्छु प्लिज तपाईँहरूमा होइन त्यो पोलिटिक्स गर्ने त्यो होइन नेतृत्व गर्ने खुबी छ भने अगाडि आउनुहोस्, आफ्नो होइन देखाउनुहोस् इमान्दारी देशलाई चाहिएको छ। पोलिटिक्स तपाईँले पढ्नुभएको छ भने देशलाई अझै राम्रो मान्छे चाहिएको छ, अगाडि आउनुहोस् के।
यस्तो छ कि मान्छे राम्रो मान्छेहरू छ नेपालमा, नभएको होइन। समस्या के छ भन्दाखेरि यो पार्टीको गुलामी, नेताहरूको पुच्छर भएर हिँड्न चाहिँ मान्छे आफ्नो प्रेस्टिजले पनि दिन्न कि, त्यो भएर हो।
छ नि,
अनि अरू अलिकति हामी नेपालीहरूमा इगो चाहिँ अलिक बढी नै छ कि, किन भन्दाखेरि मै हुनुपर्छ,
मै हुनुपर्छ, मैले गरेको ठिक होइन, मेरो राम्रो
यानि कि फल्नाले भन्दा मेरो राम्रो, म ठिक भन्थ्यो। अलिकति यो इगो चाहिँ अलिकति सेटल गर्नुपर्छ कि, यो छ कि यो छ।
हाम्रो छ है, छ हाम्रो नेपालमा पढा लेखाको मान्छेहरू हुन्छ र देशलाई मतलब केही वर्षमै काया पलट गरिदिने क्या, गरिदिने त्यत्तिको खुबी पनि छ कि, तर अगाडि आएको छैन किन हो है?
समस्या के छ भन्दाखेरि पहिलो कुरा अगाडि बढ्न दिन्न होइन, अलिक बढ्न लाग्यो खुट्टा तानिदिइहाल्छ। र अरू कुरा कस्तो हामीहरूमा एकजुटता छैन कि मैले खाने मै बन्ने या मैले गरेर देखाउने त्यो छैन।
एकता, यस, युनिटी। त्यही हो साथीहरू, अबको हाम्रो निर्वाचनपछि होइन सरकार के बनाउने कस्तो बनाउने भनेर हाम्रो हातमा छ है।
ओके गाइस, अब
एकता हुनुहोस्, मेन कुरा, एउटा फर्स्ट कुरा एकता हुनु पऱ्यो। सेकेन्ड कुरा एकदम सोच विचार गरेर भोट हाल्नुहोस्। तेस्रो कुरा के,
तेस्रो हाम्रो जेनजी युवाहरूलाई चाहिँ एकदम सतर्क भएर अरूको विवेकमा नहिँड्ने, आफ्नो विवेकमा हिँड्ने र आफ्नो भोट आफ्नो अधिकार बनाउनुहोस् र एकजुट भएर अझै पनि रहनुहोस्।
सतर्क भएर आफ्नो ग्रुप बनाएर नगर्नु होला। तपाईँहरूको मेन एजेन्डा के हो होइन, त्यो एकदम
अब एजेन्डा के हो भन्दा पनि अब एजेन्डा त अब क्लियर छ होइन, अब त्यो ठुलो कुरा भएन।
क्लियर छ। त्यो क्लियर भइसकेर पनि अझै पनि विवादमा
मेन कुरा अब एकजुट हुनुहोस् है। मेन कुरा एकजुट भइसकेपछि एउटा मुठी भनेको चाहिँ दह्रो हुन्छ कि यो औँला भनेको चाहिँ अलिकति कमजोर हुन्छ, यो मुठी जब एकजुट हुन्छ नि बल्ल दह्रो हुन्छ। अहिले त यो औँला जस्तो छरेर बसेको छ कि
यस्तै छ त्यसै यसरी एकता हुनुहोस् है त, एकतामै पावर छ।
मुठी हुनुपर्छ। अब यही हो है हाम्रो अन्तिम अब शब्द भनौँ या हाम्रो मेन उद्देश्य पनि हामी जति पनि युवाहरू छ, जेनजी युवाहरू छ, जेनवाई युवाहरू छ, एकजुट हुने र देशलाई कसरी अगाडि बढाउने र यो बुढा खाडा यो अलिकति एक्सपायरहरूलाई चाहिँ सम्मानपूर्वक पेन्सन पकाएर हुन्छ कि उहाँहरूलाई वृद्ध भत्ता दिएर हुन्छ, उहाँहरूलाई आफ्नो ठाउँमा गद्दीमा व्यवस्थापन गर्ने।
ल ल साथीहरू, त्यही हो, विदेशबाट हामी जस्तो युवाहरूको धेरै सपोर्ट पनि छ र हामी पनि पोलिटिक्सतिर के हदसम्म सहयोग गर्न सक्छौँ र पोलिटिक्स होइन आएरै अब पोलिटिक्स गर्न सक्छौँ होइन, पोलिटिक्स भन्ने हाम्रो पनि तयारी हुँदैछ, तयारी हुँदैछ साथीहरू, प्लिज ध्यान दिएर भोट
अलिकति लामो भयो कि भिडियो चाहिँ। अब चाहिँ तपाईँ पनि कुरा सुन्नुहोस्, बुझ्नुहोस् र केही चित्त नबुझेको कुराहरू चाहिँ आफूलाई भन्नु मन लागेको कुरा छ भने कमेन्टमा राख्नुहोस् र बाँकी अब साथीहरूलाई पनि यो सेयर गरेर अब यो राजनीति भन्ने कुरा चाहिँ हामी मान्छे हुने एउटा वंशाणु गुण नै हो होइन, चाहे पनि नचाहे पनि यो चिज आफू पनि ज्ञान लिनुहोस् र अरू साथीहरूलाई पनि ज्ञान बाँड्नुहोस्।
अबको कमेन्ट गरेर भन्नु होला,
र त्यति भन्दै जति पनि सब्सक्राइब नगरेको मान्छेहरू हुन्छ नि सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु होला र यस्तै कुराहरू फेरि हामी ल्याउँछौँ।
यति भन्दै आजलाई चाहिँ अब भिडियो अन्त्य गरौँ कि अलिकति लामै भयो कि है त।
ल साथीहरू है त, हस् नमस्ते, जय नेपाल।
जय नेपाल।